देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
वामपन्थी पुरानो नेता, समसामयिक विषयमा विगतमा पनि कुरा हुँदै आइरहेको छ।
हजुर हजुर
आज पनि निर्वाचन सकियो, परिणाम सम्बन्धी कुराकानी गर्नेछौँ।
हजुर, धन्यवाद।
पहिला यहाँलाई सोधेका थियौँ हामीले, नेकपा अथवा नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेतृत्व पार्टीले 5-7 भोट ल्याउँछ भनेर सोद्धाखेरि यहाँ साह्रै जङ्गिनु भएको थियो।
हजुर हजुर।
परिणाम त त्यस्तै आयो, के भन्नुहुन्छ?
यसलाई तपाईँले हिजो सोधेको कुरालाई मनन गर्दै हामी 5-7 सिट भन्दा पनि माओवादीको एउटा लेगेसी माने माओवादीको एउटा इज्जत धान्ने गरी अहिलेको इलेक्सनमा हाम्रो जित निश्चित भएको छ। सर्वप्रथम
ए अझै तपाईँकै जित भयो, कसरी?
हजुर हाम्रो जित भएको छ। अब हेर्नुहोस् न, अब कमरेड प्रचण्ड नै यो देशको चाहिँ प्रधानमन्त्री हुने कुरो तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
यो लोक हाँस्ने कुरो होइन र?
होइन, लोक हाँस्दै हाँस्दैन, बालेन शाहले भेटिसक्नु भएको छ।
ए प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनेको थियो बालेन शाहले।
एकदम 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 हामी क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ हामी प्रखर छौँ।
7 जना आएको छ तर क्वालिटी
होइन, हामी क्वालिटी हेर्नुहोस् न, तपाईँले देख्नु भएन, बाबुराम भट्टराई चाहिँ नि तपाईँको चाहिँ नि हेरी बन्दैछन्, राष्ट्रपति बन्दैछन् बाबुराम भट्टराई।
राष्ट्रपति भित्तै हो कि साँच्चै हो?
हो किन भित्तै हुन्छ? अब हेर्नुहोस् त, हाम्रो चाहिँ नि के अरे एमालेमा जानुभएका चाहिँ नि नेता के नाम बादलजी, सरी, रामबहादुर थापा बादलजी सांसदीय दलको नेता बन्दै हुनुहुन्छ।
बादल, राममाधव बादल,
भनेपछि अब यता प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, नभने पनि रास्वपाको चाहिँ सल्लाहकार त पक्कै बन्नुहुन्छ। भनेपछि हाम्रो जित होइन त?
नत्र रास्वपाको खैरत छैन।
अब सबै मिलेर जानु विकल्प त छँदै छैन त रास्वपाको।
अब अहिले जुन मत परिणाम आयो रास्वपाको झन्डै झन्डै 2/3 आइरहेछ, एकजना मात्रै आजको मितिसम्म हेर्दाखेरि पुगिरहेको छैन होइन?
हजुर
तर अब स्वतन्त्र महावीर पुन ल्यायो भने 2/3 पुग्छ भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर हजुर।
यो चुनावी परिणाम जुन भएको छ यो निष्पक्ष भएको हो कि यसमा धाँधली भएको हो?
अब यसमा नडाँटी भन्नुपर्दा जनतालाई अवहेलित गरे जस्तो हुन्छ। हामीले पनि बुझाउन नसकेको, जनता पनि हामीबाट अलिकति टाढा भएको कारणले गर्दा यो भएको हो। र रास्वपालाई म के भन्न चाहन्छु भने विजय हासिल गर्नुभएकोमा सर्वप्रथम शुभकामना दिन चाहन्छु। राम्रोसँग तपाईँहरूले देशलाई हाँक्नुहोला। हिजो जेनजीले जुन एउटा अपेक्षा गरिएको भ्रष्टाचार मुक्त देश, नेपाली जनताका समसामयिक कुराहरू, यिनलाई नबिर्सिकन तपाईँहरू राजनीतिमा अगाडि बढ्नुहोला भन्ने मैले आशा गर्दै शुभकामना सहित दिन चाहन्छु।
कुलमान घिसिङ र जुन हर्क साम्पाङले एउटा उदाहरण काम गरेर देखाएको थियो, रवि र बालेनले केही पनि नदेखाएको हुनाले यो सरकारले काम गर्दैन पनि त भन्छन् नि, के भन्नुहुन्छ?
अब कुलमानजीको विषयलाई यसो छ, अब म क्षेत्र नम्बर 3 कै भएको कारणले गर्दा कुलमानजीलाई हराइयो। कुलमानजी हार्न नहुने व्यक्तित्व पनि हो, एउटा ब्युरोक्राट्सको प्रखर, अब एउटा इन्जिनियर, जलविद्युतमा पनि प्रखर, तर हराउन नहुने थियो, हराइयो। त्यहाँ जासुसीहरूको धेरै जालसादी भएको कारणले गर्दा अब मत साट्यो भन्दा पनि जालसादी भयो।
मत साट्यो, सुनियोजित तरिकाले कुलमानलाई हराइयो।
हजुर, एकदम 100%।
अब यो जुन रास्वपाको एउटा लहर आएको छ, यसमा देशले जनताले आशा गर्न सकिन्छ कि सकिँदैन?
अब
कतिपयले त अब बालेन र जुन रवि छ प्रधानमन्त्रीको विषयमा लडाइँ गर्दा गर्दै यो फुट्छन् पनि भन्ने कुरा आइरहेको छ नि।
यसो छ, उहाँहरूले जनताको मनोभावना बुझेर हिजो जुन भदौ 23-24 चाहिने भएको जेनजी आन्दोलन माने युवाहरूको आन्दोलनलाई साक्षात्कार गर्दै, युवाहरूको एउटा मनोबल बुझ्दै, नेपाली जनताहरूको मनोबल बुझ्दै उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरूको सफल हुन्छ।
आशा गरौँ।
आशा गरौँ। त्यहाँ चाहिँ नि के अरे हाम्रो नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई पनि उहाँहरूले साथ दिनुभयो र प्रधानमन्त्री बनाउनु भयो भने सुनमाथि सुवर्ण सुगन्ध अझै पनि राम्रो हुन्छ र जनताहरूले केही राहत पाउँछन्। त्यो एजेन्डा भनेको हाम्रो हो, जेनजीहरूको एजेन्डा भनेको हाम्रो हो, 10 वर्ष जनयुद्धको हो। भ्रष्टाचार मुक्त देश बनाउने हाम्रो एजेन्डा हो, सङ्घीय गणतन्त्र हाम्रो एजेन्डा हो। त्यसलाई नमासिकन, त्यसलाई बिग्रिन नदिकन उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरूलाई सघाउने जिम्मा हाम्रो पनि हो। हामी नेपाली कम्युनिस्ट पार्टीहरू पनि हातेमालो गरेर जान्छौँ भन्ने मेरो एउटा धारणा व्यक्त गर्दछु।
भन्नाले रास्वपाले प्रचण्डको सल्लाह सुन्नु पर्यो, सुझाव यही हो।
एकदम एकदम। उहाँ त एउटा चाहिँ नि डाइनामिक नेता हो, उहाँ त एउटा चाहिँ अभिभावक पनि हो र अभिभावकत्व निर्वाह गर्न चाहनुहुन्छ।
कसैसँग पनि दुश्मनी राख्ने मान्छे उहाँ होइन। ओलीको घमण्डले होइन त। हेर्नुहोस् त, कुनै पनि चाहिँ पार्टीका अध्यक्षहरूले जित्या देख्नुभयो तपाईँहरूले? हाम्रा कमरेड अध्यक्ष प्रचण्डले जित्नुभयो कि जित्नु भएन? जित्नुभयो नि त।
त्यसमा तपाईँहरूको चाहिँ नाक ठाडो भयो।
एकदम नाक ठाडो मात्रै हो। एजेन्डा, हाम्रो एजेन्डा पास भएको छ, हाम्रो एजेन्डाले जितेको छ, जितेको छैन। ओलीले के भन्नुहुन्थ्यो, शेरबहादुरले के भन्नुहुन्थ्यो, यो इलेक्सनै गर्नुहुन्न भन्नुहुन्थ्यो। प्रचण्डले जनता सामु जानु विकल्प छैन भनिसके पश्चात यो इलेक्सन भएको हो। तपाईँहरूले यति याद गरिराख्नु होला।
भन्नाले यो अहिले जुन चुनाव गराउने हात चाहिँ प्रचण्डको आफू स्वतन्त्र हुने गरी गराए।
हो नै, एकदम हो। स्वतन्त्र त हामी भएकै छैनौँ नि, निकास त आयो नि त एउटा, नत्र भयावह स्थिति पैदा भइसकेको थियो देशमा, थिएन र? तपाईँहरूले देखेकै कुरा हो नि।
अनि अब जुन रास्वपा आयो यसलाई त कतिपयले एजेन्ट अब एसपीपी पास पनि हुन्छ भनिरहेछ नि।
अब एसपीपीको कुरा गर्नुभयो तपाईँहरूले। एसपीपीको कुरो गर्नु पर्दाखेरिमा अब हामीले हिजोका ती साथीहरूले एमसिसी पास गरेर जानुभयो, त्यो विदेशीको एउटा चाहिँ नि के अरे झटारोमा परेर चाहिँ पास गर्नुभयो। अब त्यो कार्ड चाहिँ नि अहिले बालेन र रविमा चाहिँ आएको जस्तो मैले बुझेको छु। यदि एसपीपी पास गरियो भने त्यो एसपीपी त टेबलमा आएर बसेको छ त। यदि त्यो एसपीपी पास गरियो भने देशमा भयावह स्थिति आउँछ।
आउँछ आउँछ।
एकदम त्यो एसपीपी भनेको अन्तर्राष्ट्रिय क्षेत्रको एउटा सैनिक अखाडा बनाउने चाहिँ नि एजेन्डा हो त्यो। मैले यसरी बुझेको छु त्यसलाई।
स्टेट पार्टनरसिप प्रोग्राम भनेको चाहिँ
एकदम स्टेट पार्टनरसिप नै हो।
त्यो यो यदि यो आयो भने चाहिँ देश जोखिममा छ।
हजुर, एकदम जोखिममा मात्रै हो र हामी त भोलि नै कता भागौँ कता भागौँ हुन्छ, किनभने हामी दुई ढुङ्गाको तरुल नेपाल हो।
अब रास्वपाले के गर्दा ठिक हुन्छ?
हजुर
अब छिमेकी दुईटा विशाल देशहरू छ होइन, उहाँहरूको जुन अहिले दुई तिहाई झन्डै आयो होइन।
हजुर।
अब र अब जुन अमेरिकाको एउटा कुरा पनि हल्ला आइरहेको छ एसपिपीको कुराहरू, यस विषयमा रास्वपाले के गरेर अगाडि बढ्दा ठिक
अब रास्वपाले यस विषयमा चाहिँ नि छिमेकी देश भारतसँग चाहिँ नि साँठगाँठ गरेर एसपीपी र एमसिसीलाई चाहिँ नि रद्द गर्नुपर्छ,
अनि मात्रै।
अनि मात्रै हुन्छ। यदि एसपीपी पास भयो भने उनीहरूको रणनीति अघि भर्खरै भनेको छ नि त मुभले, सैनिक हामी सहकार्य गर्दछौँ, सैनिकहरूसँग हामी सहकार्य गर्दछौँ भनेर अमेरिकाले त भनिसकेको छ त, बोलिसकेको कुरा हो यो। हो, के कारणले भन्नु त त्यो हामी सैनिकसँग चाहिँ नि के अरे सहकार्य गर्छौँ भनेर? उसको रणनीति भनेको चाइनालाई चाहिँ फ्लप खुवाउने र चाइनालाई टोक्ने नै हो। यदि चाइनालाई यहाँ बसेर आर्मी क्याम्प बन्यो भने हामी बाँचौला भन्ने आश छैन। यहाँबाट एक फायर अमेरिकाले चाइनामा गर्यो भने 20औं फायर चाहिँ नि नेपालीका छातीमा बद्रिन्छन्, चाइनाले हिर्काउँछ, बाध्य हुन्छ चाइना हिर्काउन।
त्यस कारणले गर्दाखेरि यस्तो के अरे एसपिपी पास गर्नु हुँदैन।
एसपिपी एमसिसी सबै खारेज गर्नुपर्छ। आफ्नै देशमा आफै निर्भरता, हामीले के गर्ने भन्ने कुरो हो। नेपाली जनतासँग परामर्श लिएर, राजनीतिज्ञहरूसँग परामर्श लिएर देशलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।